नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अर्थमन्त्री अनधिकृत व्यक्तिलाई खटाएर बजेट बनाउने, पर्यटन मन्त्री तथा नाम मुख छोड्ने, प्रदेश मन्त्री प्रेमी खोज्दै उसकै श्रीमती र छोरीमाथि उसकै घरमा पसेर हातपात गर्ने, भौतिक पूर्वाधार तथा यातायात मन्त्री सार्वजनिक मञ्चबाटै हिंसा भड्काउने भाषण दिने। तर यी विषयमा पाँच दलको गठबन्धन सरकार बेखबर झैं निर्लज्जतापूर्वक केही नभएको जसरी अनदेखा गरिरहेको छ। जुन सरकारमा 5 जना पूर्व प्रधानमन्त्री छन्, तर उनीहरूलाई अलिकति पनि निर्लज्जताको महसुस भएको देखिएको छैन। यस अघिको केपी ओली नेतृत्वको सरकारले कुशासन, भ्रष्टाचारलाई प्रश्रय दिएको र अलोकतान्त्रिक बनेर शासन चलाएको भन्दै त्यसको विरोध गर्दै अदालतबाट परमादेश पाएर गठन भएको देउवा नेतृत्वको सरकारले अहिले तिनै कुराहरू हुबहु कपी गर्दैछ। लोकतन्त्रको धज्जी उडाउन र शक्तिको दुरुपयोग गर्न एक इन्च पनि कम रहेन अहिलेको सरकार। कमिसन र भ्रष्टाचारका लागि बजेटमै खेलाफड्को राज्यका संयन्त्रमा खुलेआम लेनदेन चलिरहेको छ। राज्यको ढुकुटीको ताला चाबी हातमा लिनेहरूको काम र एकमात्र उद्देश्य लुट्नु र कमाउनु मात्रै रहेको देखिन्छ। महँगीले डाँडा काटिसक्यो। जनताका लागि सुशासन र विकास, राहत र सहुलियत आकाशको फल आँखातरी मर जत्तिकै छ। जताततै आर्थिक चलखेल र कमिसन मात्रै देखिन्छ। हुँदा हुँदा न्यायालयलाई चरम भ्रष्टाचारको अखडा बनाइएको छ। करोडौंको घुस लेनदेन गरिने व्यापारिक प्रतिष्ठान बनिरहेको छ न्यायालय, जहाँ न्यायमूर्ति र वकिलहरू नै मुद्दाको सेटिङ मिलाउने माहिर बनिया बनेका छन्। तर सरकारलाई यसको कुनै मतलबै छैन। हिजोसम्म अदालतका झ्याल झ्याल, ढोका ढोका, चोटा चोटा हरेक डकुमेन्ट मुनतिर र वकिलहरूलाई पैसाको मुठो बुझाउँदा आफूले भने जस्तो फैसला हुन्छ भन्ने थियो। चाहे त्यो पीडितको तर्फबाट न्याय पाउने कुरा होस् वा पीडक पक्षले मुद्दा जित्ने कुरा, जसले बढी मान्छे किन्न सक्यो जित उसैको हुने स्थिति त छँदै थियो। त्यसमाथि न्यायाधीशले नै खुलेआम मुद्दाको सेटिङ मिलाउन करोडौंको बार्गेनिङ गरेको प्रमाण सहितको अडियो नै बाहिरिएपछि नेपालमा न्याय कसले दिने, कसले पाउने? अदालत पुगेपछि अपराधी दोषी प्रमाणित हुन्छन् र सोही बमोजिमको सजाय पाउँछन् भन्ने विश्वास गर्ने ठाउँ कहाँ रह्यो? न्यायालय न्यायको मन्दिर हो र न्यायाधीश न्यायमूर्ति हुन्। उनीहरू अगाडि फिराद लिएर जाँदा एउटा अन्यायमा परेकाले न्याय पाउँछ भनेर विश्वास गर्ने ठाउँ कहाँ रह्यो? व्यवसायी इच्छाराज तामाङलाई धरौटीमा छुटाउन कानुन व्यवसायी रुद्रप्रसाद पोखरेल र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला बीच रकम मोल मलाईको अडियोले यो नेपालको कानुन दैवले पनि नजान्ने स्थितिमा पुगेको देखियो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको मन्त्री बार्गेनिङ प्रकरणदेखि अहिले अडियोसम्म आइपुग्दा न्यायालयप्रतिको आम मानिसको भरोसा र निष्ठा क्रमशः ओह्रालो लागिरहेको छ। न्याय परिषदको बैठकले बुधबार सार्वजनिक भएको अडियो टेप प्रकरणमा छानबिन समिति नै गठन गरेको छ। समितिलाई 45 दिनभित्र प्रतिवेदन पेश गर्ने समयावधि दिइएको छ। सो समयसम्म न्यायाधीश कोइराला निलम्बनमा रहनेछन्। यस्तै नेपाल कानुन व्यवसायी परिषदको बैठकले अडियो टेपको आधिकारिकताको सम्बन्धमा छानबिन गर्ने निर्णय गरेको छ। तर यो प्रकरण बाहिरिएसँगै न्यायालयमा न्याय पनि किनबेच हुन्छ भन्ने आरोप झनै पुष्टि भएको छ। सिभिल सहकारी ठगी प्रकरणमा तामाङमाथि झण्डै 5 अर्ब 77 करोड ठगीको अभियोग लागेको छ। गत पुसमा उनी जेल चलान भएका थिए। तामाङ दोस्रो संविधान सभामा एमालेको तर्फबाट सांसद समेत थिए। राजनैतिक संरक्षणकै कारण लामो समय उनी कारवाहीबाट जोगिएका थिए। बुधबार सार्वजनिक अडियो टेपमा तामाङलाई छुटाउन करोडौंको रकम लेनदेन गर्न सकिने संवाद छ। 3 साता लामो समयसम्म थुन्चेक बहस थियो। सोही बेला न्यायाधीश कोइराला र अधिवक्ता पोखरेल बीच संवाद भएको सुनिन्छ। अधिवक्ता पोखरेल र न्यायाधीश कोइराला दुवैले सामाजिक सञ्जाल मार्फत निर्दोष भएको जिकिर गरेका छन्। झण्डै 7 महिनापछि टेप सार्वजनिक भएको बताइएको छ। उक्त अडियो टेप पनि 10 मिनेट लामो छ। अधिवक्ता पोखरेलले अडियोमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा मार्फत भन्न लगाउने आश्वासन दिएको टेपमा सुनिन्छ। अन्य न्यायाधीशको नाम समेत जोडिएको छ। अडियोमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा मार्फत जिल्ला अदालतका मुख्य न्यायाधीश समक्ष कुरा पुर्याउने पोखरेलको दावी छ। पोखरेलले 10 करोड धरौटी माग गर्न सुझाएका छन्। गत फागुन 1 गते प्रधान न्यायाधीश जबरामाथि भ्रष्टाचारको अभियोगमा व्यवस्थापिका संसदमा महाअभियोग दर्ता भएको छ। निलम्बित जबरा यस प्रकरणमा पनि तानिएका छन्। प्रधान न्यायाधीश नै न्याय परिषदको पदेन अध्यक्ष हुन्छन्, जसको जिम्मेवारी मातहतका अदालतका न्यायाधीशले खराब आचरण गरे कारवाही गर्ने पनि हुन्छ। तर उनलाई नै बिचौलियाले आफ्नो बसमा राखेको मात्र होइन, तल्ला तहका न्यायाधीशलाई पनि घुस खान निर्देशन दिने गरेका घटनाक्रमले देखाएका छन्। अहिले सार्वजनिक भएको अडियोले नै जबरामाथि सो आरोप पुष्टि गर्छ।
सार्वजनिक भएको अडियोले संकेत गरेको विचलन जिल्ला अदालतका एकजना न्यायाधीश र त्यहाँ विचाराधीन मुद्दाका एक वकिलका बीच मात्र सीमित छैन। अडियोमा गरिएको डिलले न्यायालयमा मौलाएको भ्रष्टाचारको गहिराई छर्लङ्ग बयान गरेको छ। अनि यो सामान्य कर्मचारीले पैसाको लोभमा वा पेट पाल्न गरेको अनियमितता मात्र होइन, क्रिमिनल केसका लागि करोडौंमा हुने घुस अकल्पनीय दुष्प्रयास हो। यो टेप प्रकरणको मुख्य बिचौलियाका रूपमा सुनिएका अधिवक्ता पोखरेल पाटन उच्च अदालत बार एसोसिएसनको अध्यक्ष र नेपाल बारको कोषाध्यक्ष भइसकेका व्यक्ति हुन्। उनी एमालेको कानून विभागका सदस्य पनि हुन्। उनले घुस खाने मात्र होइन, त्यसलाई पचाउन कस्तो भाषामा आदेश गर्ने, कति अङ्कको धरौटी माग गर्ने भन्ने पनि सिकाएका छन्। अझ आदेश विरुद्ध सरकारी वकिलले उच्च अदालत र सर्वोच्च अदालतमा चुनौती दिएमा ती अदालतमा समेत सेटिङ मिलाएर भने जस्तै आदेश ल्याउने ठोकुवा पनि उनले गरेका छन्। प्रधान न्यायाधीश मार्फत नै भन्न लगाएर र न्यायाधीशलाई घुस खुवाएर जिल्ला अदालतबाट आदेश ल्याउने र त्यसलाई उच्च तथा सर्वोच्च अदालतबाट पनि सदर गराउने उनको आत्मविश्वासले तह तहका अदालतका न्यायाधीशको चरित्रमाथि एकैपटक प्रश्न उठाएको छ। यसअघि काठमाडौँ जिल्ला अदालतका एकपछि अर्को न्यायाधीश छानबिनमा तानिएका थिए। अम्बिका प्रसाद निरौला र सूर्यकुमार अधिकारीलाई सर्वोच्चमा काजमा झिकाएर छानबिन भइरहेको छ। हिजोदेखि जिम्मेवारी खोसिएका राजकुमार कोइराला काठमाडौँ जिल्ला अदालतका तेस्रा न्यायाधीश बनेका हुन्। संविधान, कानून र न्यायका मान्य सिद्धान्तका आधारमा स्वच्छ, सक्षम र निष्पक्ष न्याय सम्पादन गर्नु न्यायाधीशको मुख्य जिम्मेवारी हो। तर पछिल्लो समय प्रधान न्यायाधीशदेखि जिल्लाका न्यायाधीशहरू न्याय सम्पादनको विषयमा विवादित र आरोपित बनिरहेका छन्। अनि राजनीतिले मुलुकका सबै समस्या समाधान गर्छ भन्ने विश्वास पनि यी प्रकरणहरूसँगै धुमिल भएको छ। भूमिका निभाउनुपर्ने स्थानमा पनि दलहरू आफ्नो अनुकूलको निर्णय गर्न पछि पर्दैनन्, जुन जबरामाथि लगाइएको महाअभियोगको प्रस्तावलाई अघि नबढाउनुले प्रश्न पारेको छ। विशेष गरी सरकार र प्रमुख राजनैतिक दलको अकर्मण्यताको शिकार मुलुक र मुलुकवासी भएका छन्। यिनैका कारण नुनदेखि न्यायपालिकासम्म कमिसनको खेल भइरहेको छ, मारमा जनता पिसिरहेका छन्। दिनानुदिन बढ्दै गएको महँगी, बेरोजगारी र बेतिथीले सर्वसाधारण आक्रान्त भएका छन्। पटक पटक जनप्रतिनिधिले बोलाउँदा समेत त्यही संसदको अङ्कगणितका कारण बनेका प्रधानमन्त्री संसदमा जाँदैनन्। यस्तोमा कार्यपालिका, न्यायपालिका नै बेतिथीको जन्मदाता र पालन पोषणकर्ता हुनु विडम्बना हो। अनि संसद धेरैजसो बन्द र अवरोधमै सीमित हुनु र सरकारमा रहेकाहरूको स्वार्थ सिद्धिका लागि मात्रै प्रयोग हुनुले पनि प्राय सबै सरकारी संयन्त्र तथा संवैधानिक स्वतन्त्र संस्थाहरू धराशाही बन्दै गए भनेर भनिरहनु नपर्ला। हरेक तह र तबकामा देखिएको कुशासनको जड के हो? कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भित्रकै आफू अनुकूलको चालबाजी र बेतिथीलाई तपाईले कसरी हेर्नु भएको छ? के नेपालमा भ्रष्टाचार अन्त्य र सुशासन असम्भव नै हो त? आफ्ना भनाइहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।